भ्यू त्यस्तो दामी छ गाइजहरू।
On August 17th, 2024, Daily Vlog 139.
WhatsApp गाइजहरू, new new vlog अनि welcome to Babin Rai vlog. हाम्रो च्यानलमा चाहिँ तपाईँहरू नयाँ हुनुहुन्छ भने म चाहिँ डेली भ्लग गर्ने गर्छु। पुरानो हुनुहुन्छ भने त तपाईँहरूलाई थाहा छ म के गर्छु। सधैँ चाहिँ हिजोको जस्तो आज पनि दामी घाम लाग्न सुरु भएको छ अनि पहाड पनि दामी देखिँदैछ। माथिबाट भ्लग स्टार्ट गर्दै गर्नु पऱ्यो। त्यो छ हल्का मेरो टोइलेट सफा गर्नुपर्ने काम छ। बढाउनु चाहिँ मम्मीले बढाइसक्नु भयो। त्यसै खाएर ठुलो मम्मीहरूकोतिर जानुपर्ने हुन्छ। एकछिनमा सरसफाइ गरेर भेटौँ है त गाइजहरू। सो अनि इन्जोय our vlog भन्नु पऱ्यो। अनि हाम्रो हिजोको भ्लग पनि हेर्नु भएको छैन भने हेरिदिनु होला। So let's get into the vlog अनि इन्जोय भ्लग अनि लाइक सेयर सब्सक्राइब। सो एकछिनमा भेटौँ है त गाइजहरू काम सकेर। लगाएर गाइजहरू चिया भन्नु पऱ्यो है त। उनीहरूकोतिर जानु लाग्नु पऱ्यो। सो सिधै अब साइकलमा भेटौँ है त। म निक्लिँदैछु भन्नु पऱ्यो। अनि घाम चाहिँ दामी लागिरहेको छ। यस म चाहिँ निस्क्यो है त। साह्रो कराएको टाटा है। सधैँ टक्क यहाँदेखि चाहिँ राम्रो छ क्या बाटो। टक्क मुलाको साग। सो आज चाहिँ शनिबार रहेछ, मलाई थाहा नै थिएन क्या। आज चाहिँ पुसपास गर्नुपर्ने हुन्छ जस्तो लागिरहेछ। बिच बाटोमा गाडी रोकेर त्यस्तो जानु पऱ्यो। पुरै घाम चाहिँ पुरा चर्किसकेको छ। अनि आज पनि 8:30 जति भयो होला सायद। सरसफाइ गरी टोइलेट सोइलेट सफा सफाइ गरी अनि पुरै कपिराइट मात्र आइरहेछ क्या। मैले कपिराइट आउनको मेन रिजन चाहिँ टाइम ल्याप्स अलिकति लामो लाग्यो भने कन्टेन्ट आइडी देखाइहाल्दो रहेछ कि तिनीहरूको, अनि त्यही भएर कपिराइट चाहिँ लाग्दो रहेछ। त्यो चाहिँ थाहा पाएँ है। अहिलेदेखि चाहिँ टाइम ल्याप्सहरू चाहिँ थोरै थोरै लाउनु पर्ने हुन्छ। त्यही भएर विपुललाई सोध्नु न, विपुल स्विमिङ जान्छ भने जाऊँ भनेको। साथीको सर्कलै छैन क्या मेरो त फेरि। टाढिएर नजाऊ तिमी हेर, विश्वास गर मलाई एक फेर, सहजै काटौला यो जिन्दगी। यस्तै छ भन्नु पऱ्यो आजको दिन पनि। आज चाहिँ पुस्नु पर्दा धेरै दिन भयो पुस्नु नपुसेको पनि। समूहलाई पुस्यो भने मान्दैन, के गर्नु गाह्रो छ। घरभरि केटाहरू छन्, पुस्नु चाहिँ हेल्पै गर्दैनन्, के भन्नु। गाडी आउँदो रहेछ, गाडीलाई जानु दिउँ, आफ्नो सुस्त गतिमा जानुपर्ने हुन्छ। जाँदै जाँदैन त मै चलिदिनु पऱ्यो। सो आजको दिन पनि के गर्छु त थाहा छैन, नो प्लान। शुभ दिन होस्, दिन राम्रो होस् भन्नु पऱ्यो। अनि हिजोको हाम्रो ब्लग हेरिदिनु होला, हेर्नु भएको छैन भने म कमेन्ट त गर्दै कमेन्टमा पिन त हानिदिन्छु भन्नु पऱ्यो। यहाँ पनि पुरै घर रेडी भइसकेको छ ढलानको लागि। पैसा चाहियो भाइ, पैसा हुनु पऱ्यो, जे पनि पाइन्छन् भन्छ। त्यही चाहिँ म चाँडो बाटो आइपुग्यो भन्नु पऱ्यो। आज पनि मौसम त पुरै क्लियर नै छ भन्नु पऱ्यो। घुम्न जानुहुन्थ्यो, के गर्नु बाइक छैन, समीर र म यसो चलिदिइहाल्थ्यौँ, हामी कता कता घुम्न गइहाल्थ्यौँ। अब के गर्नु नभएपछि जे छ त्यसमा चित्त बुझाउनु पऱ्यो भन्नु पऱ्यो होइन त गाइजहरू। गोप्रो चाहिँ टक्क दिदीले पठाइदिनु भयो। अब बिस्तारै हुन्छ, सबै एकचोटि त कहाँ हुन्छ र होइन, सबैको अब आफ्नो दिन आउँछ, त्यसैले कुर्नु पऱ्यो भन्नु पऱ्यो। आज चाहिँ शनिबार भएर पुरै खाली त खाली छ, त्यसैले चल्दिएको उता चलिदिनु पऱ्यो। शनिबार हो नि त साथी, मैले अघि शम्भुले पो आज त शनिबार हो भनेर थाहा पाएको क्या, मलाई थाहा नै थिएन के बार हो के बार, खासै केही थिएन त, बारसँग केही लिङ्कै थिएन नि त हाम्रो। अब इक्जाम पनि आउँदैछ, त्यही भएर तयारी चाहिँ हुँदैछ भन्नु पऱ्यो। जे होस्, सो पुरै रोड चाहिँ पुरै खाली छ शनिबार भएर, प्रायःको अफिस हुँदैन नि त, त्यसैले पनि हो। घाम चाहिँ अहिले पनि कस्तो तातेको हौ बिहान बिहानै त पुरै ढाड त। त्यसैमा चाहिँ मैले कालो लाएको छु नि त, त्यही भएर पनि हो एउटा त। साइकल पनि पुरानो भएर न गियर राम्ररी चल्छ, के गर्नु गाह्रो छ। एउटा जुगाड भनेको यही हो साइकल यताउता गर्न, कहीँ जानु पऱ्यो भने। र हाम्रो चाहिँ लेनको लागि क्लियर भएर हिँड्छ, एकछिन कुर्नुपर्ने हुन्छ अनि अगाडि चल्नुपर्छ। टक्क खोल्यो भने यसो हेरेर जानुपर्ने हुन्छ, फेरि पछाडिबाट ड्याङ्ग हान्यो भने त मलाई दिन खराब। ए के आज त पुरै बाहिर छ त। के कहाँ जानु लाग्यो?
अँ होइन, म यहाँ चिया खान लागेको थिएँ।
कहाँ जानु लाग्यो?
अगाडि बस, तेरो दादाले तँलाई घुमाउँछ आज। चुप। भमीलाई चिया बसाएर लिनु भनेको। ल बस।
कहाँ लाग्नलाई? ए म लाग्छ सर।
कति गियरमा छ?
सबसे लुजमा।
म साइकलबाट फुत्त हुन्छ नि यतिकै छोडेर कसरी लड्छ
जाने जाने मलाई।
कति छिटो घुमेर। हजुर।
ल ल ल के छ त ल। सो गाइजहरू यहाँ टक्क चिया, अब चिया लिएर यसो ठुमाको कोठामा आएको भन्नु पऱ्यो। मौसम दामी छ, सो एकछिनमा भेटौँ है त। होइन घरमा खाइहाल्छ नि, घरमा खाइहाल्छ नि। हजुर गएको घरतिर आउँछु ठुलो। सो गाइजहरू म चाहिँ निस्केको, अब स्ट्रिम चाहिँ गरिनँ भन्नु पऱ्यो, किनभने बत्ती जाँदै आउँदै गरिरहेको थियो, अनि गेम खेलेँ अनि मोबाइल चलाउँदै बस्यो भन्नु पऱ्यो। सो म जानेतिर चाहिँ पुरै खुलाएर छ। You guys can see पुरै घाम चाहिँ अति लागेको छ यार। यत्तिको बेला हो नि त स्विमिङ जाने चाहिँ टक्क, केही गर्नु कोही छैन टक्क। अहिले चाहिँ रोड खाली छ, किनभने उता ट्राफिक छ नि त, अब खुल्न पनि लाग्यो होला। सो यस्तो छ भन्नु पऱ्यो, सरर क्या दामी देखिरहेको छ। रेकर्डिङ चाहिँ छ कि छैन यार। अब घर गएर खानासाना खानुपर्ने हुन्छ, अनि पोछा लाउनुपर्छ होला यार आज त। मेरो मनभित्रका तिमी खुसी हौ, मेरो हृदयभरि। पुरै मौसम त्यस्तो दामी छ, तर घाम चाहिँ टल्किरहेछ क्या। यही चाहिँ नराम्रो हो क्या, यहाँ मौसम सफा हुन्छ। गाउँमा पनि पर्खिँदै हुनुहुँदो रहेछ। कतिवटा घर बन्नु लागिसक्यो, अझैसम्म बनाउँदै थियो। काठमाडौँ पनि ए भक्तपुर पनि पुरै भरिसक्यो। के कति जाम छ हौ। मेरो हृदयभरि। यस्तै छ भन्नु आजको दिन पनि पुरै। अब घर गएर खाना खान्छु, अनि त्यसपछि के गर्छु त एकछिनमा झिर्काइहाल्नुहुन्छ। आजको लागि चाहिँ यस्तै छ भन्नु पऱ्यो। गर्मी चाहिँ अहिले भइसक्यो यार, यस्तो अलिअलि हावा मात्रै गर्मी हुन्छ, पुरै भित्र पुगेपछि लास्टै गर्मी हुन्छ क्या, मनै पर्दैन क्या। जाडो महिनामा चाहिँ फेरि जाडो न जाडो, त्यही ज्याकेट लगाएर के गर्नु, जे जस्तो छ त्यस्तोमा रमाउनु पर्ने हुन्छ। के गरिहालेछ। सो अब त्यही घरतिर भेटौँ है त गाइजहरू। सो गाइजहरू टक्क हाम्रो चाहिँ किचनको सरसफाइ पनि सक्यो भने खानासाना खाएर सो यस्तो छ। अब चाहिँ यसो हल्का फ्रेस हुनु पऱ्यो, अनि यसो पढ्नु पऱ्यो, अनि पढेर यसो गेम सेम खेल्नु पऱ्यो। अहिले दिउँसोको मौसम चाहिँ पुरै सफा छ भन्नु पऱ्यो।
सो अब एकछिन बस्नु पऱ्यो अनि यसो मोबाइल रिल्स हेर्नु पऱ्यो। सो त्यही त भने आज शनिबार दिन रहेछ। सो यस्तो छ, समीर पनि छैन, कहाँ गएछ। सो एकछिनमा भेटौँ है त गाइजहरू। पुरै मौसम चाहिँ यस्तो छ, पुरै बादल चाहिँ। हामी चाहिँ मम्मीले यहाँ के के रोप्नु भएको छ, अस्ति रोपेको चाहिँ एउटा दुइटा तिनवटा हो। अनि यो चाहिँ फेरि प्लास्टिकवाला दामी रहेछ, प्लास्टिकमा फेरि के को फुल्यो होला सायद, मम्मीले रोप्ने भने फुलै हो घरतिर। यस्तो छ बिउ चाहिँ दामी देखेको छ भन्नु पऱ्यो। यो पनि छ हाम्रो ड्रागन फ्रुट, एउटा दुइटा तिनवटा। अनि माथिको यो चाहिँ फलेको छैन, यो चाहिँ सानो छ नि त, त्यो अर्को चाहिँ फलेर बाँडेर पनि सकिसक्यो भन्नु पऱ्यो। सो एकछिनमा भेटौँ है त। हाम्रो सम्भव भाइले चाहिँ पुरै पोचा हान्दैछ गाइजहरू आज मेरो सट्टा, अनि खाजा पनि खुवाउँछ अरे यसपछि। सो गाइजहरू हाम्रो चाहिँ यहाँ टक्क खाजा चाम्रे भात र गुन्द्रुक भन्नु पऱ्यो गाइजहरू, सम्छाले बनाएको। अब चाहिँ कति 2 बज्यो गाइजहरू। सो अब खाजा साजा खानुपर्ने हुन्छ। हाम्रो समूहले चाहिँ पोस्यो आज चाहिँ भन्नु पऱ्यो त गाइजहरू। सो एकछिनमा भेटौँ। सो गाइजहरू दिन चाहिँ यसरी नै बित्दैछ भन्नु पऱ्यो है त। सो यसो समीक्षाले खाजा बनाएको खाँदै यहाँ यसो फ्यान पनि गर्मी चाहिँ हल्का गर्मी छ। सो यसो पढ्दैछु भन्नु पऱ्यो गाइजहरू, अलिअलि त पढ्नुपर्ने हुन्छ गाइजहरू, अब एक्जाम आयो नि त अब 9 गतेदेखि। सो यस्तै छ भन्नु पऱ्यो, आजको दिन चाहिँ यसरी बित्दैछ। पोचा चाहिँ सम्भव भाइले लगायो, अर्कोपट्टि चाहिँ चोटि भन्नु पऱ्यो, अर्कोचोटि चाहिँ मेरो पालो हुन्छ। सो यस्तै छ, समीरहरू चाहिँ घुम्न गएछ, मलाई नभनी कल गरिरहेको थिएँ अघि गुड्डुतिर गयो भन्दैछ। सो हाम्रो सानो मामाको ब्लगमा देखिन्छ भरे कहाँ कहाँ गयो भनेर। सो यस्तै छ भन्नु पऱ्यो गाइजहरू। सो गाइजहरू म चाहिँ यसो चादर बाटोतिर जान समीरहरू ट्याक्क घुमेर आएको रहेछ। सो त्यही भएर समीरहरू यसो आउँदै रहेछ अनि समीरले बोलाउँदैछ, सो त्यही भएर गएको भन्नु पऱ्यो। घाम चाहिँ अति दामी लागिरहेछ, पढ्दा पढ्दा सुतिहालेछु म चाहिँ, बाटो चाहिँ खत्तम छ कि यहाँ। सो आजको दिन चाहिँ खासै के छैन, घाम त कस्तो पोलेको के भयो भन्छ त, चिप्ला पो रहेछ। हा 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 गर्मी त के साह्रो बढेको। स्विमिङ त्यति बेला जानु पाएको भए हक्का दामी मजा आउँथ्यो। सो चादरबाट पनि आउनु लाग्यो, केटाहरू चाहिँ कता आएको नि, त्यहाँ पुगेर कल गर्नु पऱ्यो केटाहरूले। यहाँको घर पनि बन्न लागिसकेको छ। सो सिधै केटाहरूलाई भेटेर
तँलाई जुत्ता ल्याइदिएको
ल्याउँछस् मलाई
हो, कन्भर्स तँलाई दिएको।
हो। सो समीरहरू पनि भेटिसकेको छ भन्नु पऱ्यो, अब चाहिँ फर्किनु पर्ने हुन्छ हामी। गाइजहरू अब एकछिनमा भेटौँ है त सिधै। सो गाइजहरू हामी चाहिँ यसो हेलमेट हेर्न यसो गोठातिर जाँदैछौँ भन्नु पऱ्यो। यसो राम्रो छ भने किन्छौँ होला। समीर चाहिँ साइकल चलाउँदैछ अनि हामी यहाँ सानो मामा र म चाहिँ हिँड्दै जाँदैछौँ। गाइजहरू हामी चाहिँ यता बाटोबाट आउँदैछ, पुरा मौसम चाहिँ धुमेको छ, पानी पर्न सक्छ होला। चलाउन आउँदैन, लड्ला फेरि यहीँ लड्ला फेरि यता।
चढाइदिउँ गिटीमाथि। यहाँ यस्तो यस्तो जान्छ नि,
सक्नु पऱ्यो यतिको।
यस्तो यस्तो हुन्छ क्या।
ओइ मुलाको
क्यामेराम्यानै लडेर।
त्यहाँ लड्न एकचोटि थम्बनेल बनाऊ।
हामी चाहिँ यहाँनिर हेलमेट किन्नुको लागि आएको।
यसो एसेसरी त हुन्छ है, मिल्छ यो।
यहाँ भान्जाले हेलमेट किन्ने अरे। कस्तो छ यो?
लाग्यो
ठिक छ? कति गरम छ नि खोइ?
लाइटवालै रहेछ यो। कि चाहिँ तँ पनि झिक्दा है कुन चाहिँ
यो
यो चाहिँ अलिक यो अलिक क्याची भएर कि
ठिकै छ त है। त्यो वाला कलर चाहिँ ठिक छ है त्यो।
बोल्नु न अरे। यो चाहिँ अस्तिको जस्तो वाला रहेछ। ए यो त बिना उतास गरेर छ नि त होइन?
एकछिन कलर बनाउनु।
कुन चाहिँ
मलाई यही ठिक लाग्यो नि।
यो
प्रिन्टेडमा दामी छ नि त।
यो चाहिँ अड्काउनेवाला मात्र हो।
यो त अड्काएको पो होला।
त्यो त एक्स्ट्रा हो नि, त्यो ग्लास त एक्स्ट्रा हो क्या त।
लाउनु त एकछिन तपाईँ।
कुन चाहिँ ठिक जान्छ
मलाई कलर यो ठिक लाग्यो।
है? त्यसको चाहिँ छ कि छैन? ए बाइजर छैन?
छ नि भाइ
लगाएर हेर्नुहोस् न।
तल पनि
ल ल ल लाउनु लाउनु
यो चाहिँ वासेबल हो किन दिदी है?
हो, सबै वासेबल हो यो।
त्यो त नि यो चाहिँ यो मलाई यो मन परेन कलर।
तल
एकचोटि लाउनु न, यहाँ चलाउनु। ल दियो दियो। है
ल त बाइजर
है को हो यो?
ऐना पनि हेर्नु न एकछिन।
आमा के हो यो हेलमेटहरू?
तिम्रो लाउँदा जान्छ एकचोटि यसलाई हेरेर तिमी।
म लाउनु
त्यो ऐना हेर, ऐना
कहाँ छ?
त्यो ठिक छ मात्र
कलर चाहिँ त्यो ठिक लाग्यो।
हुन्छ होइन?
ठिकै छ।
ठिकै छ नि त्यस्तो हल्का छ।
फाइनली किन्ने भयो है त, हेरेर पनि चित्त बुझेर टक्क।
अनि एसेसरिज पनि देखाइदिनु न यसको लागि।
आफू तपाईँलाई आफू त आफू तैँले कम्फर्टेबल हुनु पऱ्यो नि त नि।
त्यही त
तेरो लागि कम्फर्टेबल कतिको हुन्छ?
ठिक छ।
ए ठिक
ए यता हेरिदिउँ एकचोटि। ल दामी।
ल त कलर लाग्ने अर्को चुज गर्न त तँलाई मन परेन भने चाहिँ।
यसमा कलर छ आन्टी? यसमै
यसमा
अरू नि हेरौँ पुरा सब
केटी
टप।
मिलो होला यो। हेर त
यो
यो त ब्ल्याकमा भयो नि त, त्यो चाहिँ ब्लूमा वाइटमा छ त्यो कुर्सी।
कलर चाहिँ के यस्तो देख्दैन ल।
त्यो होइन, अर्कोमा छ।
नयाँ तर रातो पनि ठिकै लाग्यो। त्यो चाहिँ अलिक पुरै व्हाइट भएर है, अलिक कलर चाहिँ अलिक फोहोर भयो भने यस्तो हुन्छ नि, यो त कालो छ नि त।
ल यो
यो चाहिँ अलिक गरेर सामान
यो साइनीमा छ, यो म्याट फिनिसमा छ क्या,
यही ठिक छ।
यो त यति मात्र है।
यो साइनिङमा छ, त्यो अलिक म्याटमा छ, त्यही हो।
त्यो पनि यही ठिक हुन्छ।
ल ल यही ठिक छ, यही ठिक छ।
हेर्दा आऊ त कुन चाहिँ हुनु हो?
यता अलिक फेड जस्तो देखिरहेको छ, यता अलिक टल्किन्छ नि त।
यो साइनीमा छ नि त।
गोप्रोको हाल्नु चाहिँ कस्तो छ आन्टी?
यिनीहरू एक्सेसरिजहरू
यो टाँस्ने अड्काउनेवाला है आन्टी?
यो
यस होइन क्या
यो फिक्स गर्ने।
हुन्छ नि जामिन। ल आन्टी, त्यो उ त्यो चस्मा मात्र चाहिँ कति पर्छ?
यो ग्लास फेर्नु मिल्छ होला नि है यो,
चस्मा मात्र
हजुर
होइन?
550देखि सुरु छ, 1200-1300।
यो ग्लास हाल्दा पनि दामी देखिन्छ होला झन्।
दिदी यो पछि यो ग्लास चेन्ज हुन्छ नि होइन? यो
हुन्छ हुन्छ, चेन्ज गर्न मिल्छ।
यो खोलेर
हजुर, त्यो
चस्मा पनि देखाइदिनु है
के हो यो? गन बन्दुक बन्दुक।
गर्नु गरिदिन्छ भने चाहिँ
गाइजहरू, दिन्छ म गर्छु।
गगल्स त छ नि त यहाँ।
सो गाइजहरू, हामीले चाहिँ फाइनली यो लिने निर्णय गऱ्यौँ गाइजहरू, हामी सबजना मिलेर। सो दामी चाहिँ दामी छ। हामी एसेसरिज पनि यहीँ पाउँदो रहेछ।
यो यो भएन, यो हुन मिल्छ।
भइहाल्यो त। यो हेर त, यो ठिक छ, अलिक अर्कोवाला।
ए यहाँनिर लाउने यो।
त्यसरी लाउने हो क्या। गोप्रो पनि अहिले गोप्रो लगाएर पनि ट्राई गर्छौँ। हाम्रो प्राइस पनि यसमा मिल्दैछ।
ए त्यसमा पनि त्यो पनि राख्नुपर्छ क्यारे त्यो पाता।
हजुर त्यो अलिक त्यो प्रोटेक्ट हुन्छ क्या,
होइन होइन, ऊ त्यो निलो।
निलो निलो।
ए यो चाहिँ ए ए ए ए
यो त मोबाइलको लागि हो नि त आन्टी, गोप्रोको लागि त त्यही छ। चस्मा आन्टी अर्को कलरमा छ, त्यो
छ। कस्तो कलर दिउँ?
गर्मी चाहिँ लास्टै छ गाइजहरू।
व्हाइटमा,
भयो नि, तर तँलाई त वाइट पनि ठिक छ, अलिक ब्ल्याक भएन नि, वाइटमा
ब्ल्याकको चाहिँ कस्तो छ?
यहाँ हेर्न लगाएर नि
येल्लोमा
अलिक भिजिबल हुनु पऱ्यो नि त।
भाइ।
यो समय त यो चाहिँ लाम त
अघि चाहिँ
चलाउँदा पनि यसो कम्फर्ट हुने
यो त राति ठिक हुन्छ नि, यो के हो यार त?
यो चाहिँ रातिको लागि ठिक हुन्छ, दिउँसो अलिक प्वाल्लै हुन्छ भाइ। यो
लाइटमा त एकदम भिजिबल छ होइन, एकदम क्लियर छ।
त्यस्तै खालको।
रातो यो त त्यो ट्राई गर्छ एकदम है
रातिको लागि चाहिँ एकदम हुन्छ
यो चाहिँ त्यो आन्टी यही लगाउनु पर्छ।
हो।
हुन्छ।
कहाँ ट्राई गर्छ यो भन्दा बरु त्यो लाइटमा एकदम क्लियर देखिन्छ
यो त नर्मल, यो त नर्मल भयो।
यो नर्मल भयो।
हजुर
है।
एकदम भिज, एकदम क्लियर छ नि त्यो त।
घाममा पनि ठिक हुन्छ।
निकालेर हेर त, यता हेर, घाममा निकालेर।
ल हत गरौँ न। समीर उयो सेटअप गर्दा हेलमेटमा।
त्यही हुन्छ त्यसै।
यो चाहिँ कस्तो देखिन्छ होला?
आन्टी यो यस्तैवाला मात्र छ तपाईँसँग? यो यस्तो?
यो?
हजुर।
हो, त्यस्तै मात्र छ।
ए
यो क्यामेरा राख्ने त यस्तै होइन र?
हजुर, अलिक अर्को अलिक मोटोमा पनि आउँछ क्या, त्यही भएर सोधेको।
यो जोडेपछि मोटै हुन्छ, यो यहाँ राख्नुपर्छ।
हुन्छ समीर यो होला त सेटअप गर्दा यहाँ।
यो ठिक छ, यो ठिक छ होइन? हेरे त त्यो पछि
हामी चाहिँ यो गगल्स किन्यौँ, यो गगल्स किन्यौँ अनि
पछि फेरि अलिकति
यो त पछि यहीँ लगाएर लाउने होइन?
यहीँनिर लाउनु
सो गाइजहरू हामी चाहिँ यो हल्का सेटअप गर्छौँ अनि तपाईँहरूलाई लाएर टेस्ट पनि
यहाँ लाउँछ।
भाउजू आमा सोच पाऊ।
गर्छौँ।
अझै माथि होला।
ए यतिको
ल
म उता एक राउन्ड हानेर आउँछु अनि म उता जान्छु भयो।
नहालिदिनु ल।
सो गाइजहरू हेलमेट चाहिँ लिएको अनि यसो हल्का टेस्ट राइड हान्दैछु भन्नु पऱ्यो। कस्तो देखिँदो त?
जुम भइरहेको दामी दामी।
सो गाइजहरू टक्क हाम्रो हेलमेट चाहिँ दामी भएको छ। सो गाइजहरू हामी चाहिँ यहाँ यसो खाजा खान लागेको भन्नु भएर हाम्रो अर्डर दिएको छौँ। यसो हेलमेट किन्यौँ अनि सामान्य चाहिँ यसो हेर्दैछ, माउन्ट गर्नुपर्छ अहिले गोप्रोलाई। गोप्रो चाहिँ यसो टेस्ट अलिक हाम्रो एङ्गल थाहा छैन नि त, सो अब टेस्ट गर्नुपर्छ अनि त्यो पनि थाहा हुन्छ। अनि यसमा लगाएर हिँड्छौँ है त गाइजहरू।
के गर्ने?
सो गाइजहरू हाम्रो चाहिँ यता परोठा पनि आइसकेको छ, आलु परोठा। अब हामी खानुपर्ने हुन्छ गाइजहरू आजको खाजा। अब फेरि
म भनिदिन्छ नि
अचार ल्याइदिनु है, अचार
है।
कताबाट जानु? यताबाट जाऊँ न त, उता तल भिडियो बनाऊ सिनेमेटिक। समीर यता हेर्दा यसरी हेर् त, यतिको यहाँ हेर्न, यहाँ यता हौ साइकलको ह्यान्डल देखिन्छ यतिको?
ह्यान्डल त देखिरहेको छ त नि,
अलिक देखिँदैन, अलिक तल पार्दै भनेर नि।
ह्यान्डल देखिरहेको छ साइकलमा।
अनि त्यसरी चार भित्ता आउनु होइन ठिक्कले, यतिको चार भित्तामा दामी। सो गाइजहरू हामी चाहिँ खाजासाजा खाएर पनि निस्किसक्यौँ भन्नु पऱ्यो। अगाडि आइज ल। पुरै गाइजहरू हेलमेट लगाएर आएको चाहिँ, तर अलिक टाउको चाहिँ दामी गरौँ हुँदो रहेछ भन्नु पऱ्यो गाइजहरू। बानी छैन नि त खासै, त्यसरी टक्क हेलमेट पनि किन्यौँ भन्नु पऱ्यो। अब यस्तो छ, अब बिस्तारो अरू सामान पनि बिस्तारो बिस्तारो किन्नुपर्ने हुन्छ, सबै बिस्तारो बिस्तारो गर्दै गर्नुपर्छ गाइजहरू, एकैचोटि त हुँदैन। अब बिस्तारो यसको अर्को कुरा भनेको चाहिँ यो गियर बनाउँछ यार, गियर पनि खासै बिग्रिरहेछ, चेन्जै हुँदैन क्या। केटाहरूलाई कुरौँ एकछिन। गाइजहरू अलिक बानी नभएर चाहिँ यार हेलमेट त गरौँ नगरौँ लाग्दो रहेछ, तर केही छैन, केटाहरू त्यसरी आएकै छैन यार। अब बिस्तारै बानी हुन्छ अनि झनै मजा आउँछ। दामी दामी। अब बाइक लिएर यसो बाइकमा टेस्ट गर्नु पऱ्यो नि त होइन, गाडी त बाइकमा आउनु पऱ्यो।
ट्राई गर्नुपर्ने हुन्छ। हेलमेट चाहिँ अलिक गर्मीको लागेको बानी नभएर हो, बिना हेलमेटको चलाइन्छ नि त, त्यही भएर पनि हो। केटाहरू आउँछ भने भेटौँ है त। केटाहरू बल्ल आउँछ। समीर यो निकाल्दैन, त्यो निकाल्दैन, ओइ यसरी खिच्दैन। केटाहरू चाहिँ अगाडि भिडियो खिच्दैछन् होला। ओइ मजा आयो। सो यस्तो छ यहाँ चाहिँ ठाउँ भन्नुभयो। अघि चाहिँ हामी यताबाट आएको, अब चाहिँ हामी फेरि अब घर जान्छौँ पहिला। पहिला त केटाहरू त्यहाँ आउँदैछ हिँड्दै, के भन्नु साधन छैन सबैको। तो क्या हुआ है।
ब्रेक नहानिकन झर्छस् त नि।
अनि किन झर्ने त?
इमर्जेन्सी ब्रेक हान्नु भने कहाँ लाग्छ म यहाँ?
ब्रेक नहानी गयो भने सिधै माथि चढिन्छ यहाँको उकालो।
हो?
एउटा पाइडल हान्नु पर्दैन। मलाई बानी भइसक्यो नि त। हामी चाहिँ यता तरकारी बजारबाट जान्छौँ गाइजहरू। अहिले चाहिँ हामी यता माथिबाट आएको थियौँ, यता माथिबाट अलिक सर्टकट पर्छ नि त। त्यो एङ्गल चाहिँ कस्तो देखिन्छ अब हल्का चलाउँदै गएपछि थाहा हुन्छ। त्यो चाहिँ यस्तो बाटो चाहिँ मनै पर्दैन कि, हामीलाई साइकलको लागि पनि हुँदैन। हामी चाहिँ पुरै दामी थाक्दैछ। राइट, ड्याडीको बाइकमा यसो हल्का हान्नुपर्ने हुन्छ। मान्छेहरूले हेर्छन् रियाक्सन कस्तो देखिन्छ कि केही गरेको होला जस्तो लाग्छ होला, तर त्यस्तै हुन्छ किनभने अनौठो नि त यो चिज भनेको। अब मान्छेहरूले प्रायः बाइकमा गरेर आउँछ। कताबाट लाग्ने? यहाँबाट जान्छ?
रोदैन रोदैन पर्दैन।
त्यो त चलाइदिइहाल्छ नि हौ गाइजहरू। हाम्रो तरकारी मन्डी चाहिँ गाइजहरू यस्तो छ। यहाँबाट चाहिँ अलिक सर्टकट पर्छ नि त, त्यही भएर हामीले यताबाट आइदिएको हुनु पऱ्यो। थोरै सब्जीहरू छ, तपाईँहरूको पनि होला आउन त। हामी चाहिँ यहाँ निस्क्यौँ, यताबाट मेन हाम्रो हामी उता निक्लिन्थ्यौँ नि त यहाँबाट। यसो सजिलो त हुन्छ भनेर केटाहरू बल्ल आउनु। त्यो राजकुमार लगाएको पनि त्यस्तै हो र हामी त हत्तेर जस्तै
कुन चाहिँ? अन्त डटमा त यस्तै त लाउने त नि। धुलो चाहिँ एकदम सेभ गर्छ क्या, नत्र त धुलोले हानेर।
उकालो पनि चढाइदिन्छु म। यसो हेर्नु पर्ने हुन्छ नि त, फेरि पक्पक्क हान्यो भने त गयो जिन्दगी खेर। हाम्रो काकीको घर आइपुग्नु लाग्यो। रेनकोट राखेको त्यो फेरि निक्लिसकेको छ। के हो पारा? म को हुन्छ के? अर्को हात, अर्को हात तिमी पनि हेन्से गर्ने, अर्को हातले गर्नुपर्छ। तिम्रो नाम के हो? काव्या। तिम्रो नाम के हो? नाम के हो तिम्रो? तिम्रो चाहिँ?
निरव राई।
ए तिमी चाहिँ उको हो?
को दादा हो तिम्रो? बस्ने दादा।
Hello, nice to meet you.
ल अच्छा, ल ए बजा।
Hello. How are you?
यसरी यसरी यसरी।
Fine.
बज्यो।
Fine. Good.
खै बाबा?
Office.
ल गएको, टाटा।
Bye bye.
Tata.
Bye bye. Nice to meet you.
खै सबजनाले बाई भन्नु।
Nice to meet
by by भन्नु सबजना अलिक ठुलो स्वरले।
Bye. Nice To meet you.
ल tata. ल, nice to meet you. Bye bye.
यो चाहिँ यहाँ के हो, यो चाहिँ यहाँ हेलमेटमा गोप्रो लगाएर टेस्ट हुँदैछ राइड। र अहिले चाहिँ हामी साइकलमा छौँ, म चाहिँ साइकलमा छु। आमामा, भाइजर लगाएपछि त अनि पुरै बाफ्यो नि त हौ। पुरै बाफ्यो नि त लाइस के अरे यो भाइजर लगाएपछि छोटो त्यहाँ भयो नि। यतिको अडियोले समात्छ, यतिको अडियोले क्याच राम्रो क्याच गर्छ।
हलिँदैन हौ यो, हलिँदैन नि त। त्यो किन लाउनु भाइजर?
मुन्टो हल्लिएन त हल्लिनै हल्लिँदैन।
त्यो मुन्टो हल्यो चाहिँ हलिन्छ, नत्र यस्तो नर्मल चलाउँदाखेरि त हलिँदैन कि मोबाइल यस्तो यस्तो लाइट हुन्छ कि।
ए।
टाउको हल्लाएपछि चाहिँ हलिन्छ, टाउको हल्लाउँदा चाहिँ यस्तो टिकी होइन।
Will be continued. Thanks for being here.